नमस्ते गाइजहरू भन्छ।
सबैलाई नमस्ते गर्छु है मैले।
मेरो भिडियो सबैजनाले हेर्नु है भन्नु न।
मेरो भिडियो सबैजना हेर्नु है।
त्यति भने भयो कि भन्नै पर्ने हो कि मासै रोप्ने सुइराले। त्यहाँबाट पर्यो चार पैसाको सिन्दुर बिजोग पार्यो
धेरै छ।
बगाइदियो।
जेनरल दिउँसै गर्न पाए हुन्थ्यो, दिउँसो एकछिन निकाल्नै नपाउने।
भोलि गर्नुपर्छ क्या, भोलि। भोलि ठुलो। ल।
साथी तर आँसु
भेटै कहिले हुन्थ्यो र।
लिएर।
फेरि पनि हेलो एन्ड नमस्ते, welcome to the my video. I hope सबैजना सन्चै होइसिन्छ, म पनि सन्चै छु। नयाँ दिन नयाँ भिडियोको साथमा म हजुरहरूको सामुन्ने आइसकेँ। आज चाहिँ हाम्रो खेत रोपाइ छ, आज र भोलि चाहिँ अनि रोपाइ छ।
सासु र बहिनी मात्रै धान रोप्दैछौ, खेल्दैछौ।
अनि त्यही भएर खेत रोपाइ गर्नकै लागि हामी पोखराबाट अस्ति सोमबार राति नाइटमा आएको 5 बजे त्यहाँबाट गाडी चढाएको थियौँ हिजो, अनि घर आइपुग्यौँ 1 बजेतिर। अनि आज चाहिँ हाम्रो रोपाइ छ। अनि त्यस पछाडि कस्तो हुन्छ पूर्वतिरको रोपाइ, रामेछापको रोपाइ म हजुरहरूलाई देखाउने नै छु। सबैजनाले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला है त।
रोपाइ छ गैरी खेतको रोपाइ आउनु,
हेलो गाइस, गाउँले जीवन। आज चाहिँ हामी खेत रोप्न आइसक्यौँ।
गैरी खेतको रोपाइ आउनु होला तपाईँ।
हिजो राति राति, अस्ति राति राति पोखराबाट नसुती नसुतिकन आएको है गाइजहरू।
धान रोप्नु, धान नरोपी भएको छैन।
आज चाहिँ हाम्रो खेत रोप्ने हो। हामीले चाहिँ बिहान आएर यति धेरै बिउ काटिसक्यौँ।
यत्रो धानै बिउ काट्यो अब धादिङबाट, पोखराबाट, काठमाडौँबाट नआई धान रोपिँदैन, के गर्नु त?
बुढो हेलो,
हजुर,
ए नानी, त्यो बुवालाई उ गरेर फोन लाउ त एकचोटि।
किन
दाहिने कुन थाहा छैन क्या मलाई।
पानी लाउनु कुरो थाहा छैन अरे?
दाहिने गोरु कुन हो थाहा छैन अरे।
दिन भएन।
जोत्ने मान्छे दाहिने देब्रे थाहा छैन, के धान रोपाइ गर्ला त आज?
मेरो चाहिँ के अरे मम्मीले चाहिँ गीत गाइसिन्छ असारे कि के गीत काठे भाका भन्छ हाम्रोतिर चाहिँ, यसलाई यता के भन्छ I don't know होइन।
माइतीको देशमा के
सबैजनाले सुन्नु है त नि कस्तो गाइसिन्छ।
धानलाई रोप्नु तिमीलाई छुपु छुपु मासै रोप्ने सुइराले। त्यति भने भयो कि भन्नै पर्ने हो कि मासै रोप्ने सुइराले। माइतीको देश के हेरौँला भन्थे छोपो पापी कुइराले। साथी तर आँसु बरार छोपो पापी कुइराले। असारको चित्र मकै बारीभित्र पानी खाने पँधेर।
हाम्रोतिर चाहिँ यतातिर कान्ला झार्ने चलन नरहेछ। घाँस हेर्नु न गाइजहरू, अहिले यत्रो घाँस छ, भोलि पर्सि कसले काट्ने होला।
गुलियो तिमी भने रिसाउली नि मासै रोप्ने सुइराले।
यो पारिपट्टिको देखाएको डाँडो चाहिँ दोलखा हो है मम्मी, यो पारि दोलखा होइन, दोलखा। अनि यो पारिपट्टि मैले जुम गरेर देखाइरहेको क्यामेरा। यो आज चाहिँ रातभरि पानी परेको भएर वेदर चाहिँ क्लियर छ, तर अहिले पनि खुलेको चाहिँ छैन, पानी पर्ला जस्तो चाहिँ भइरहेछ। डाँडा काँडाहरू यस्तै छ गाइज हाम्रो गाउँ। सबैजनाले हेरेर साथ दिनु होला, भिडियो स्किप नगरी हेर्नुहोस् सबैजनाले। आज चाहिँ अब यहाँको रोपाइ कस्तो हुन्छ म सब हजुरहरूलाई देखाउने नै छु। हाम्रो अङ्कल चाहिँ ऊ तल ऊ टाउको टल्काउँदै हिँड्छ, यहाँ कपालमा टाउको खै। अङ्कल के गर्न आएछ आज हाम्रो खेतमा? नमस्ते गर्नु त, नमस्ते सबैलाई गाइजहरू भन्छ, सबैलाई नमस्ते गाइजहरू भन्छ।
नमस्ते नमस्ते नमस्ते, सबैलाई नमस्ते गर्छु है मैले।
मेरो भिडियो सबैजनाले हेर्नु है भन्नु न,
मेरो भिडियो सबैजना हेर्नु है।
के गर्नु
आयो
भिडियो सबै हेर्नु है।
सब्सक्राइब गर्नु है भन्नु न।
के भन्नु,
मेरो के अरे युट्युब च्यानल सब्सक्राइब सबले गर्नु है भन्नु त।
आउँदैन मलाई त त्यो।
के भन्नु अरे?
यसरी नै ल हाम्रो चाहिँ खाजा खाने बेला भयो। एकलको यता छ नि, मेरो अङ्कल यहाँ हुनुहुन्छ है, डिउ खाएर बस्नु भएको छ। के छ अङ्कल? हजुरहरूलाई गीत गाउन आउँदैन हजुरहरूलाई? ल त सुरु गर्नु न। ल मम्मीहरूले चाहिँ यहाँ गीत गाउँदै हुनुहुन्छ, गीत गाउँदै धान रोप्दै हुनुहुन्छ यहीँ।
ओहो जोताइ है साथीहरू, जोताइ। हाम्रो चाहिँ बाबा उहाँ हुनुहुन्छ। बाबाले चाहिँ काम गर्न सकेछैन, पानी मात्रै मिलाउन आइस्या हो खेतमा। अनि यतातिर चाहिँ बाबु जोत्दै होइसिन्छ, एक हल गोरु यतातिर जोत्दै होइसिन्छ, एक हल गोरु उता पर जोत्दै होइसिन्छ। मेरो बुढो कोदाली लिएर बुक बुक झर्दै होइसिन्छ। मेरो बुढो चाहिँ धेरै टाइम पछि काम गर्न लागेछ, खासै काम गर्न सकिसिन्न रे।
हामीलाई त मुमाले करुमलाई त्यता जोत भन्नुभयो, मलाई यता जोत भन्नुभयो, मैले यहीँ नाचेर मैले यहीँ जोतेँ।
पानी नपुग्ने कुरो भयो,
जोगाएर पनि गोरु लाग्छ हुन्छ पानी।
आउँदैन त।
हजुर हजुर,
अर्कालाई भनाउनु बिर्साउँछु।
म त यो अब मैले त काम लगाउन हजुरहरूलाई कसले कसरी गर्सिन्छ भनेर भिडियो बनाउने। कस्तो खुट्टा कामेर त झर्ने मन लागेन दाइ, सन्चै होइसिन्छ।
यो के हो?
हेलो गाइजहरू,
त्यताको त्यतै रोपौँ भने सुरुकामा सबै किन ल्याउने?
ऊ त्यो ठुलो गरेर दादी लगाएको होइन र, उता भएको मान्छेलाई उतै रोप्न लगाइसिन, किन आउने र सबैजना यहाँ?
म चाहिँ खाजा लिन जान लागेको। अब भाउजूले खाजा बनाएर राख्नु भएको छ अरे घरमा, खाजा लिएर आउनु पऱ्यो। डोको बोकेर हिँड्ने। अहिले अब खाजा लिएर आउँछु। यता चाहिँ रोप्दै हुनुहुन्छ, हिलो लागेछ जहाँसुकै फेसभरि। यहाँ धानको बिउ पुरै काटेर राखेको छ यी। आयो है फेरि पुग्छ। यसलाई ब्याड गरौँ भन्छ, यो चाहिँ ब्याड राखेको छ। त्यहाँ दुई हल गोरु छन्, यो दाजु लाउने, यो जोत्ने, ब्याड गरेर जोतिसक्यो।
सानो ढाँटे मरिजानु सेउली काटौँ गगनको। त्यहाँबाट पर्यो चार पैसाको सिन्दुर बिजोग पार्यो जवानको। त्यसपछि तर आशा बढाएर बिजोग भयो जवानको। लयो तिमीलाई रोसिआयो बगाइल्यायो गे घर।
अझै माथिसम्म गर्नुपर्ने छ, धेरै छ।
बगाइल्यायो गे घर।
मम्मी यसलाई के गीत भन्छ अरे? मम्मी यसलाई के गीत भन्छ अरे?
असारे।
असारे गीत भन्छ।
तर आँसु बढाएर बगाइल्यायो गे घर। दाजुको भए मलाई लिएर हुन्थ्यो कर्मै रुखो के गरौँ। आँखाको सानो ढाँटे मरिजानु कर्मै रुखो के गरौँ।
यसलाई चाहिँ हाम्रो कोदाली भन्छ, हाम्रोतिर चाहिँ यसलाई कोदाली भन्छ। यसले चाहिँ बाली लाउने, यो हिलोहरू चाहिँ पन्छाउने। यो गोरु भयो यसलाई त हाम्रो दाँते भन्छ, दाँते भन्छ यसलाई चाहिँ। यो चाहिँ हिलो सम्याउने हो गोरु लगाएर। त्यो पारि चाहिँ झाँक्रे खोला हाइड्रो पावर देखिरहेछ। म चाहिँ खाजा लिन जान लागेको। अब भाउजूले खाजा बनाएर राख्नु भएको छ अरे घरमा, खाजा लिएर आउनु पऱ्यो। डोको बोकेर हिँड्ने। अहिले अब खाजा लिएर आउँछु। यता चाहिँ रोप्दै हुनुहुन्छ, हिलो लागेछ जहाँसुकै फेसभरि। अब म खाजा लिन आइपुगेँ,
म चाहिँ खाजा लिएर हिँडिसकेको छु।
खाजा लिएर जानु पर्यो।
यहाँबाट चाहिँ खाजा लिन आएँ, सबै सामानहरू रेडी गरेँ, डोकोमा चाहिँ डेक्चीहरू पनि राखिसकेँ।
खाजा चाहिँ रेडी भइसकेछ, आधी भाउजूले लैसक्नु भएको छ। अब आधी मैले लिएर जानुपर्ने छ।
राखेर म चाहिँ अब खेतमा जाँदैछु। यहाँबाट सबैजना आइसक्नु भएको छ।
यो पन्यु भयो, डाग्लु यहाँ छ, डाग्लु पन्यु थाल बटुका सबै लिएर जानुपर्छ।
तल अब यो पसल भयो, पसलबाट चाहिँ रोडै रोड तल झर्नुपर्छ। यहाँबाट गइसके पछाडि चाहिँ बाटो अलिक गाह्रो गाह्रै छ, धेरै भयो नहिँडेको पनि भारी बोकेर हिँड्न गाह्रो छ।
यहाँ चाहिँ खाना रेडी छ, एकदम खाना रेडी छ। भाउजूले बनाउनु जानुभएको थियो। यहाँ चाहिँ
अब यहाँबाट झरिसके पछाडि हाम्रो चाहिँ यो अब तल गइसके पछाडि यो पुरानो घरहरू भूकम्प अगाडि एकदम यस्तै यस्तै घरहरू थियो।
हाम्रोतिर चाहिँ डेक्चीमा हालेर डेक्चीमा पकाइन्छ। यहाँ सब्जी अचार यहाँ रेडी छ।
अहिले भूकम्पपछि चाहिँ यस्तो एउटा दुईवटा मात्रै घर देख्न पाइन्छ, त्यो पनि मान्छेहरू चाहिँ खासै बस्नुहुन्न, चर्किसकेको छ।
यो टक्कै गरेर यसरी राख्दै लिएर जानुपर्छ। यसरी राख्यो भने सजिलो नै हुन्छ।
पहिला घरहरू सबै यसरी ढुङ्गाले छाइन्थ्यो, अहिले चाहिँ अब
अब
जस्ता लगाउन थालिसकेका छौँ।
आज मलाई
एकदम धेरै बिहानदेखि काम गरेर एकदम थाकिया छ।
एकदमै गाह्रो छ, यसमा यो डेक्ची अटाएर लिएर जानुपर्ने छ भनेपछि आफै सोच्नु कति गाह्रो होला।
खाजा लिएर जाँदैछु म। अब खेतमा पुगिसके पछाडि खाजासाजा खानु पऱ्यो। खाजासाजा खाइसकेर अनि आज चाहिँ हामी एउटा खेत सक्छौँ।
हाम्रो खाजा खाने बेला भएको छ है यहाँ। हामीले चाहिँ अब रोपाइ सक्न लागेछौँ, यति मात्रै बाँकी छ। अब एउटा खेत चाहिँ आज भ्याइन लाग्यो, माथिदेखि यति धेरै तलसम्म।
मिल्नु परेन।
स्वर थाप्न त पाइहाल्यो नि।
त्यो अहिले आएको स्वर पनि जान्छ।
हाम्रो दाइले नि सक्ने बेलामा चाहिँ दाइ पनि धान रोप्दै हुनुहुन्छ, मैले पनि रोपिसकेँ भर्खरै।
यसरी यो पहेँलो बेसार।
सक्यो।
ए नबोला पनि आऊ,
हामीले अहिले निम्ता
गोड्न आऊ, काट्न आऊ, लगाउन आऊ।
पानी त खाने
छोरी
यो भिडियो सबैले हेर्नु होला, युट्युबमा आउँछ भोलि।
भोलि त आउँदैन होला, एडिट गर्नु भ्याउँछ।
भोलि अझ यो हप्ताभित्र आउँछ जे होस्।
आन भने रमेशलाई कारवाही गर्ने। अलि आशा
एउटा फोटो खिच्ने क्या एकछिन, कस्तो नखिच्ने र? त्यही हो चाल। आउनु भाउजू, ल आउनु ल, बिउ उचाल्नु सबैले ल। फाइनल्ली हामीले चाहिँ आज एउटा खेत रोपाइ गरेर सक्यौँ। अब फेरि भोलि एउटा रोपाइ गर्नु छ। यहाँ चाहिँ सबैजना अब उकालो लाग्ने बेला भयो। यो ठुलो खेत सक्यो आज, भोलि चाहिँ अब एउटा सानो सानो खेतको बाँकी छ।
अझ एक मुरी धान रोप्नु भन्नु न।
एक मुरी होइन, रोप्न त 50 मुरी रोप्नु छ।
ओ बाख्रा दाउ तेरो तेरो भयो।
मम्मी फेरि भन्नु त एकचोटि। हाम्रो मम्मीले चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ धानलाई।
काटेर कहिले नसकियोस्, बोकेर खाएर पनि नसकियोस्, भकारीमा आगो पनि अर्को।
ल यो धानलाई चाहिँ आशीर्वाद हो यो आजको।
6 महिना मात्रै पुगोस् खान, त्यहाँबाट बोरा चामल ल्याउनु परेको।
यो बेला खिच्ने है। पानी परेको भए चाहिँ मेरो उस थियो है।
ल ल हिँड्नु हिँड्नु हिँड्नु। हाम्रो चाहिँ यसलाई घुम भन्छ। घुम भयो, प्लास्टिक भयो, सब थोक छ यहाँ यी।
मेरो मेरो त होइन मिताको।
ल यो चाहिँ हाम्रो ड्यु। ल यो घुम भयो, सबैको ओढ्ने ओढा भयो। फेरि भोलि भेटौँला।
पाते मकै दुधी पाते भयो, परमालाई गोडाउला। साथी तरासु बरार परमालाई गोडाउला। यी साथीजनलाई छोडी जानै भने खुड्को लाई छोडाउला। साथी तरासु बरार खुड्को लाई छोडाउला। हिमालय जुनी त्यो चाहिँ पल्ला खेतै कहिले हुन्थ्यो र ए साथी तर आँसु खेतै कहिले हुन्थ्यो र।
आउनु भाउजू।
साथी छैन गीताको आफ्नाको चाहना ढाँटे मरिजानु ए साथी तर आँसु
भेटै कहिले हुन्थ्यो र। हामी यहाँबाट अब फाइनल्ली हिँडिसकेका छौँ। सबैजना माथि माथि पुग्नु भएको छौँ। आज चाहिँ हामीले एउटा खेत सक्यौँ। हामीलाई यहाँबाट घर जान चाहिँ मम्मी त्यहीँ राख्नु घुम, मम्मी घुम त्यहीँ राख्नु त यसलाई। आज चाहिँ हामी 25जना मान्छे थियौँ, 25-26जनाले रोपेको धान। यी दाइ दिनभरि गोरु जोतेपछि अब बेलुका गोरुलाई घाँस बोकेर हिँड्नु भएको छ। आज त चार्ज पनि 7% मात्र रहेछ। अब चार्ज पनि सकिन लाग्छ। अहिलेलाई चाहिँ मैले राखिदिएँ। हस् ल, बाई बाई, फेरि भोलि भेटौँला।